संवाद प्रतिबिम्ब मार्फत म हजुरहरू समक्ष उपस्थित भएको छु। विशेष गरी हाल फैलिरहेको विश्वव्यापी महामारी कोरोना भाइरसको प्रकोप, देशमा चलिरहेको लकडाउन अनि यस समय हामीले अपनाउन पर्ने चेतना, सचेतनाबारे केही कुराहरू हजुरहरू समक्ष साझा गर्ने विचारले म यहाँ उपस्थित भएको छु। भर्खरै संवाद प्रतिबिम्ब मार्फत नै मैले आदरणीय दाजु श्री दुर्गा खरेल ज्यूको सन्देश पनि सुने, तपाईँहरूले पनि सुन्नुभयो होला। उहाँले कलाकार, सङ्गीतकार, साहित्यकार देखि लिएर जम्मै जम्मै जनसाधारणको निम्ति एउटा राम्रो सन्देश दिनुभयो, त्यो हामी पालन गर्नेछौँ। त्यस्तै प्रकारले गुरुआमा डाक्टर कविता लामाले विशेष गरी विद्यार्थीवर्गलाई ध्यानमा राखेर राम्रो सन्देश दिनुभएको छ। मलाई आशा छ विद्यार्थीहरूले उहाँको सन्देशको पालन गर्नेछन्। त्यस्तै प्रकारले मैले श्री प्रणय राई, जो दार्जिलिङ जुडिसियल कोर्टमा वरिष्ठ वकिल तथा पब्लिक प्रोसिक्युटर हुनुहुन्छ, उहाँको सन्देश पनि सुने। उहाँले यस अवधि लकडाउन पालन नगरेर बिना कारण घरबाट निस्कनेलाई, सामाजिक सञ्जालमा अफवाह फैलाउनेहरूलाई कानुनले के कस्तो कारवाही गर्न सक्छ भन्ने कुराको जानकारी गराएर जनसाधारणलाई जुन कानुनी सचेतनाको सन्देश दिनुभयो त्यो अति नै सान्दर्भिक अनि पालनयोग्य छ। यदि सरकारद्वारा जारी गरिएको आदेशको तपाईँले उल्लङ्घन गर्नुभयो भने तपाईँलाई प्रशासनले पक्रेर थानामा पुर्याउनेछ, कचहरीमा पुर्याउनेछ, तपाईँलाई जरिमाना हुनसक्छ, तपाईँलाई जेल पनि हुनसक्छ, जो तपाईँको परिवारले कदाचित चाहन्न। यदि तपाईँले सरकारको आदेशलाई उल्लङ्घन गरेर तपाईँ त्यसरी प्रशासनको शिकार हुनुभयो भने तपाईँको घरबाट त कोही न कोही आमा बाउ हुन्छ कि दाजुभाइ, दिदीबहिनी, कोही न कोही घरबाट निस्केर थाना कचेरी धाउनु पर्ने हुन्छ, तपाईँलाई छुटाउनु पर्ने हुन्छ र उहाँहरूलाई यस अवधि कति असुविस्ताहरू पर्न जान्छ, कति समस्या पर्न जान्छ उहाँहरूलाई, त्यो तपाईँ हामीले सोच्नुपर्छ। किनभने स्थिति खराब छ, घरबाट ननिस्किनु भन्ने सरकारको आदेश छ। यसैले यदि तपाईँ घर परिवारलाई दुःख दिन चाहनुहुन्न, समस्यामा हाल्न चाहनुहुन्न भने सरकारको आदेश पालन गर्नुहोस्, घरमै बस्नुहोस्, घरमा बसेर सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। अब सोसियल डिस्टेन्सिङ नै कोरोना भाइरसको प्राथमिक औषधि हो भनिन्छ। यसर्थ म पनि घरभित्रै छु, तपाईँहरू पनि घरभित्रै बस्नुहोस्। यसरी घरभित्र बसेर नै हामी कोरोना भाइरससँग लडौँ। हुन त अब अहिले प्रायः सबैजना नै आफ्नो आफ्नो घरभित्र नै बसिरहेका छन्, कतिजना बसेका छैनन्, त्यो हामीले देखिरहेका छौँ। तर अब जतिजना पनि बाहिर डुली हिँड्नुभएका छन्, बिना कारण घरबाट निस्किने बहाना बनाइराख्नु भएका छन्, उहाँहरूले पनि सोच्नुहोस् र समस्यामाथि समस्या थप्ने काम नगरौँ, घरभित्रै बसौँ। अर्को कुरा म के भन्न चाहन्छु भने हामी शिक्षित समाजभित्र छौँ, हामी शिक्षित छौँ, ज्ञानी छौँ, तर कता कता हामीले पनि हाम्रो शिक्षा र ज्ञानलाई ठिक जग्गामा लगाएका छौँ कि छैनौँ भन्ने कुरामाथि मलाई अलिक डाउट हुन्छ, सन्देह हुन्छ। यसकारण हामी आफ्नो शिक्षा र आफ्नो ज्ञानलाई सठिक ठाउँमा लगाउँ। जुन पाए त्यही खबरहरू सामाजिक सञ्जालमा पोस्ट गरेर जनसाधारणलाई आतङ्कित नबनाउँ। अर्को कुरा, सङ्कटको यो घडीमा सरकारको कमी कमजोरीहरूलाई केन्द्रबिन्दु बनाएर नाना किसिमको पोस्टहरू गरेर सरकारलाई होच्याएर जनतालाई आक्रोशित बनाउने, जनतालाई विद्रोहित बनाउने काम हामी नगरौँ र सामाजिक सञ्जालमा कुनै पनि पोस्ट गर्नुभन्दा अगाडि त्यसलाई सोचौँ, यो जनसाधारणको निम्ति जनहितमा छ कि छैन भन्ने कुरा हामी सोचौँ। जनहितमा मात्र होइन, त्यो सरकारको हितमा पनि हुनु जरुरी छ। त्यस्तै काम हामी गरौँ, चाहे त्यो केन्द्र सरकार होस्, चाहे राज्य सरकार होस्, चाहे स्थानीय व्यवस्था नै किन नहोस्, उनीहरूले गरिरहेको कार्यमा विरोध गर्ने यो सठिक समय होइन। राजनैतिक विश्लेषण गर्ने, विचार पोख्ने पनि समय आउँछ। चित्त नबुझेको कुराहरू पोख्ने, राख्ने पनि समय आउँछ। त्यो समयलाई हामी पर्खेर बसौँ। तर अहिले भने कोरोना भाइरससँगको युद्धमा हामी एकजुट, एकपट्टि भएर लडौँ। यो सन्देश मबाट तपाईँहरूलाई छ, बिन्ती सन्देश, यसलाई म बिन्ती सम्झाउँछु, हजुरहरूलाई बिन्ती गरिरहेको छु। अर्को कुरा, यस लकडाउन अवधि हामी सबैले नै नाना किसिमको समस्याहरू झेलिरहेका छौँ। भर्खरै मात्र फेरि अर्को नयाँ समस्या हामीमाथि आइलागेको छ। त्यो हो किरायमा बस्ने स्वास्थ्यकर्मीहरूमाथि घरमालिक तथा स्थानीय बासिन्दाहरूबाट भइरहेको असामाजिक व्यवहार। हालैमा सामाजिक सञ्जालमा भाइरल भएको सिलगढीको मट्टीगाडामा स्वास्थ्यकर्मी एकजना हाम्रो चेलीमाथि भएको असामाजिक घटना हामीले देख्यौँ। यो धेरै दुःखको कुरा हो। तर पनि म जनसाधारणलाई आग्रह गर्छु, निवेदन गर्छु, त्यस्ता घटनाहरूको प्रतिवाद हामी सामाजिक सञ्जालमा अपशब्दहरू प्रयोग गरेर प्रतिक्रिया नलेखौँ, किनभने वर्तमान स्थिति नै यस्तो छ। हामी पनि यस गरी हाम्रो घरमा शाखा सन्तान नै किन नहोस्, कोही नआओस् नै भन्छौँ। कोही आयो भने भाइरस पो बोकेर आएको छ कि भन्ने सन्देहजनक दृष्टिले हेर्ने गर्छौँ। यसकारण मट्टीगाडामा भएको घटना पनि त्यो कता कता स्वाभाविक घटना नै हो जस्तो मलाई लाग्छ। नहुनुपर्ने घटना थियो, भयो, तर अब यसलाई कसरी रोकथाम गर्नुपर्ने भन्ने उपायहरू खोज्नुपट्टि लागौँ हामी। र मलाई लागेको चाहिँ एउटा उपाय के छ भनेदेखिलाई, यदि तपाईँको छोरा वा छोरीहरू पनि घरदेखि बाहिर छन्, किरायको घरमा बसेर पढ्दैछन् अथवा नोकरी गर्दैछन् भन्ने तिनीहरू घरबाट निस्किँदा हमेसा मास्क, ग्लोभ्स लगाएर हातमा सेनिटाइजरको बोतल बोक्ने अभ्यास गर्नु लाउनुहोस्, फोन गर्नुहोस्, सिकाउनुहोस्। बाहिर निस्कँदा अनि भित्र पस्दा गेटको चुकुलहरूलाई सेनिटाइज गर्ने सल्लाह दिनुहोस्। त्यसो गर्नाले के हुन्छ भने स्थानीय बासिन्दाहरू साथै घरमालिकको ध्यान तपाईँको छोराछोरीको सचेतनामाथि आकर्षित हुन्छ। तिनीहरूले सोच्छन्, यो हाम्रो घरमा बस्ने, किरायमा बस्ने नानीहरू हामीभन्दा बेसी सचेत रहेछन् भनेर सोच्छन् र तिनीहरूले तपाईँको छोराछोरीदेखि आफू असुरक्षित नरहेको महसुस गर्नेछन्। यसो गर्नाले सायद मटिगढामा भएको जस्तो घटना फेरि फेरि दोहोरिँदैन कि जस्तो मलाई लाग्छ। यो उपाय पनि हामीले गर्नु जरुरी छ। अन्तमा हुन त लकडाउनमा हामीलाई धेरै किसिमको समस्या भइरहेको छ। एउटा समस्या होइन, दुईवटा समस्या होइन, धेरै समस्या छन्। तर पनि यो समस्यालाई हामीले आफ्नो समस्या, परिवारको समस्या, समाज अनि देशको समस्या सम्झेर झेल्नुपर्छ। किनभने यो एकजनामाथि लागेको समस्याले अरू यो समस्या अरू अरू माथि पनि फैलाउने भय छ। यसकारण हामी सचेत हुनुपर्छ। जाँदा जाँदै म सबै सबैलाई सचेत रहने, स्वस्थ रहने अनि यो अदृश्य शत्रु कोरोनासँगको युद्धमा एक भएर डटेर लड्ने अनि विजय प्राप्त गर्ने कामना गर्दछु।